क्यानडाको सबैभन्दा ठूलो सुन डकैतीमा दुई भारतीयको संलग्नताको खुलासा, जहाजबाट ल्याएका थिए चोरीको सुन। क्यानडाको इतिहासकै सबैभन्दा ठूलो सुन चोरी प्रकरणमा प्रहरीले 6 जना अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये 2 जना भारतीय मूलका रहेको क्यानेडियन सञ्चार माध्यमले जनाएका छन्। साथै क्यानाडा प्रहरीले थप 3 जनालाई पनि वारेन्ट जारी गरेको छ। प्रहरीका अनुसार गत वर्ष क्यानाडाको टोरन्टो विमानस्थलमा 22.5 मिलियन डलर बराबरको सुन र नगद लुटिएको थियो। यो क्यानाडाको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो डकैती रहेको थियो। गत वर्ष अप्रिल 17मा सुनको डन्डी र 22 करोड क्यानेडियन डलरभन्दा बढीको विदेशी मुद्रा बोकेर एयर कार्गो कन्टेनर नक्कली कागजात प्रयोग गरेर चोरी भएको प्रहरीले जनाएको थियो। स्विजरल्यान्डको जुरिचबाट एयर क्यानाडाको उडान मार्फत सो सुन र मुद्रा ल्याइएको हो। प्रहरीका अनुसार यस डकैतीमा एयर क्यानाडाका दुई पूर्व कर्मचारीको नाम पनि बाहिर आएको छ। उनीहरूमध्ये एकजनालाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको छ। दोस्रो व्यक्तिलाई पक्राउ गर्न पुर्जी जारी गरिएको छ। यसै क्रममा प्रहरीले बुधबार धेरैलाई पक्राउ गरी त्यसबारे खुलासा गरेको थियो। आरोपितहरूको नाम परमपाल सिद्धू 54 वर्षीय, अमित जलोटा 40 वर्षीय, अम्माद चौधरी 43 वर्षीय, अली रजा 36 र प्रसाद परमालिङ्गम 35 रहेका छन्। जसमध्ये परमपाल र अमित जलोटा भारतीय मूलका हुन्। चोरीका बेला सिद्धू एयर क्यानाडामा काम गरिरहेका थिए।